नमस्ते, म बालगायक प्रितम आचार्य र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टिभी। र यसरी नै मलाई माया गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला र यो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला।
यदि तरकारी फलफुलमा विषादी छ भने त्यो परीक्षण गर्न नेपाल सरकारले निर्णय गर्दा भारतले नगर भनेको किन? मैले त्यो बुझिनँ। किनभने अन्तर्राष्ट्रिय कानुन बमोजिम कसरी कसैलाई त्यो भन्नै पाउँदैन। एउटा सार्वभौम स्वतन्त्र देशको अधिकार हो, भारतले पनि गर्छ, सबै देशले गर्छ। अनि अर्को कुरा, आफू एउटा स्वतन्त्र र सार्वभौम देशको हैसियतबाट नेपाली जनताको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने तरकारी फलफुलमा कुनै विषादी छ कि छैन भन्ने कुरा म जाँच्छु भनिसकेपछि कुनै देशले नजाँच भन्दैमा अनि चुप लाग्नुपर्ने किन? यो मैले पनि यो समाचार सुन्दा आश्चर्यको रूपमा यो समाचारलाई मैले लिएको छु। र यसरी आफ्नो देशका जनताको स्वास्थ्य स्थितिको सम्बन्धमा चनाखो हुनु, जनताको स्वास्थ्यको रक्षा गर्नु त्यो देशको राज्यको कर्तव्य हो, सरकारको कर्तव्य हो। संसारका सबै देशले त्यस्तो गरेका छन्। अझ विशेष गरी तरकारी र फलफुलमा प्रयोग हुने विषादीको सम्बन्धमा मैले अघि जुन विश्व व्यापार सङ्गठन अन्तर्गत अन्तर्राष्ट्रिय स्तरमा भएको सम्झौताको चर्चा गरेँ, त्यो त राज्यको कर्तव्य हो भनिएको छ। उसले विषादीबाट जोगाउनै पर्छ आफ्नो नागरिकलाई। आन्ध्रबाट आउने फर्मालिन मिसाएका माछाले नेपालीहरूलाई नपुंसक बनाउँछ, क्यान्सर रोग लाग्छ भनेर त्यत्रो समाचार प्रसारण गर्यो। त्यसपछि यहाँ जिउँदै माछा आउने चलन पनि चल्यो। यत्रो देख्दा देख्दै अनि आफ्ना देशका जनताको स्वास्थ्यलाई जोगाउनुको लागि सिमानामा तरकारी र फलफुलमा विषादी जाँच्न पनि नपाउनु अनि जाँच्न खोज्दाखेरि कसैले पत्र पठायो भन्दैमा खुरुक्क निर्णय फिर्ता लिने कुरा, यो एउटा स्वतन्त्र देश र जनताप्रति कटिबद्ध राज्य र सरकारले सुहाउने कुरा हो।
अब सरकारले गरेको निर्णय ठिक छ। अब त्यो निर्णयको बारेमा कहिलेकाहीँ नबुझेर पनि मान्छेहरूले आलोचना गर्छन्। अब विषाक्त चिजहरूलाई बिना अवरोध आउन दिने खालको कुरा त्यो उपयुक्त होइन नै। त्यो जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषय भएकाले त्यस्तो विषयहरूलाई नियन्त्रण गर्नुपर्छ। यो विषाक्ति, भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती यी भनेका सबै राष्ट्र र जनताका रोगी कुराहरू हुन्। त्यसको विरुद्धमा सरकार उभिन्छ। अब सरकारले औचित्यका आधारमा कामहरू गर्छ। लोकतन्त्रमा, सडकमा, संसदमा लोकतान्त्रिक अभ्यास अभिव्यक्ति गर्नका लागि सबै मान्छेहरू सार्वभौम छन्, स्वतन्त्र छन्। यसले गर्दा सडकमा, सदनमा सर्वत्र गरिएका आलोचना टिप्पणीहरू ती सकारात्मक र मुलुकको हितकर छन् भने त्यसलाई निर्णय गर्ने संस्था, व्यक्ति, नेतृत्वले सकारात्मक ढङ्गले लिन्छ। आग्रहीपूर्ण ढङ्गले आलोचनाका लागि मात्रै गरिएका कुरा र निजी नाम कमाउनका लागि र मिडियामा यसो तपाईँहरूका अगाडि अनुहार देखाउने प्रयोजनका लागि मात्रै हुन् भने ती त्यही खपतका लागि हुन्छन् र त्यसले निर्णयमा कुनै तात्विक असर पार्दैन।
युक्त दक्ष भएको जनशक्ति सहित हुनुपर्दछ। अब त्यो नहुनु पनि बडो विचित्रको कुरा। मान्छे राखिएको छ, मान्छे फेला पर्दैन, मान्छे छ, यन्त्र छैन। यो किसिमको विडम्बनापूर्ण स्थिति बन्द हुनुपर्छ र हाम्रो देशभित्र प्रवेश हुने विषादीयुक्त छ कि छैन कुनै पनि सामानहरू, त्यसको हामी पहिले विश्वस्त हुनुपर्छ। यो विश्वस्त हुनका लागि के के गर्नुपर्छ भन्ने कुराको बारेमा चाहिँ छलफल गर्ने कुरा यो हो। तर कसैको दबावको सामु हामीले झुक्नु जरुरी छैन। हामी विश्वस्त के हुनु पर्यो भने नेपाली जनताले विषादी मिसिएका शरीरलाई प्रतिकूल असर पार्ने खालका चिजहरू नेपाली जनताले उपभोग गरिरहेका छैनन्, ती आइरहेका छन् भन्ने कुरा विश्वास। धेरै सोच्ने, सोचेर मात्रै निर्णय गर्ने, हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने काम गर्नु हुँदैन।
अब यो निर्णय गरेर पछाडि फर्किने कुरा चाहिँ त्यति राम्रो मानिँदैन, तर सांसदहरूले उठाउनु भएको थियो। प्रधानमन्त्रीले यो विषयमा हाम्रा केही पूर्वाधार बनाउन, यो यस्ता कामहरू गर्न हामी त्यति धेरै सक्षम भइसकेका छैन रहेछौँ। हामीले निर्णय गरेर राजपत्रमा सूचना टाँसेर कानुन सरह मान्ने हुन्छ राजपत्रको सूचना काम चाहिँ गऱ्यौँ, तर हामीलाई त्यो भन्सार बिन्दुमा विषादी चेक जाँच गर्ने हामीसँग प्रविधि, त्यो खालको प्रयोगशाला र त्यो खालको जनशक्ति नभएको कारणले यसमा हामी ब्याक हुनु पर्यो।
भन्सार बिन्दुमा जति ठाउँ छ 5-6 ठाउँ, त्यसमा दुई प्रकारको मात्रै विषादीको चेक जाँच हुन्छ भने काठमाडौँको प्रयोगशालामा 29-30 प्रकारको विषादीको त्यसका प्यारामिटर्सहरूको चेक जाँच हुन्छ। त्यो कुरा चाहिँ अहिले तत्काल हाम्रो पूर्वाधारको अभावको कारणले ब्याक भएको हो। विषादी स्वदेशी होस् या विदेशी, विषादी नै हो, त्यसलाई नियन्त्रण गर्नुपर्छ।